पछिल्ला समयमा राजनीतिक एउटा परिवर्तन, जेनजीको आन्दोलनपछिको परिवर्तनहरूलाई पछिल्लो समयमा विश्लेषकहरूले खासै उपलब्धिमूलक नभएको र यो आन्दोलनमा जति धनजनको क्षति भयो तर त्यो अनुसारको चाहिँ के भएन, उपलब्धि चाहिँ भएन, पुरानै खालको चाहिँ पुरानै प्रवृत्ति पुरानै पात्रहरू चाहिँ हाबी हुन गयो भन्ने खालको चाहिँ विश्लेषकहरूको अहिले भन्ने खालको त्यो आकलन त्यो ठहर भइरहेको अवस्था छ। एनिवे, आज हामी राजनीतिक समसामयिक विषयवस्तुमै कुराकानी गर्न गइरहेका छौँ। हामीसँग आज पनि कुराकानी गर्नका लागि आदरणीय दाई भरत दाहाल, सामाजिक अभियन्ता तथा राजनीतिक कर्मी पनि हुनुहुन्छ। तर पछिल्लो समयमा अब उहाँको आफ्नै नेतृत्व जो उहाँले जसलाई फलो गरिरहनु भएको छ, जसलाई साथ समर्थन गरिरहनु भएको छ, स्वयं नेतृत्वको चाहिँ अलिकति भनौँ न एउटा अडान अथवा अस्थिरता भएको कारणले गर्दाखेरि उहाँलाई पनि अलिकति असहज बनेको जस्तो देखिन्छ। तर पनि स्टिल उहाँ राजनीतिक कर्मी पनि हो र सामाजिक अभियन्ता, उहाँले समाजमा विभिन्न प्रकारको विभिन्न ढङ्गले चाहिँ योगदान गरिरहनु भएको छ। आदरणीय दाई भरत दाहाल दाई, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
मुलुकै बिरामी छ, सँगसँगै
एकताका तपाईँ एक्सिडेन्ट पर्नुभएको थियो, त्यो ठिक अहिले ठिकठाक हुनुभयो?
त्यो त अहिले ठिक छ, ठिक छ, ठिक छु अहिले।
ठिक हुनुभयो। यस्तै है, कहिलेकाहीँ अब के हुन्छ, यात्रा हो जीवन होइन, यात्रामा ठेस लाग्छ, एक्सिडेन्ट हुन्छ, विभिन्न हुन्छ।
कहिलेकाहीँ त्यस्तै हो, शरीर हो।
त्यो त पछिल्लो समयमा जेनजीको चाहिँ एउटा आन्दोलन एक खालको शक्तिशाली आन्दोलन भयो होइन, 27 घन्टामै चाहिँ सरकार चाहिँ सत्ताच्युत हुनु भयो। तर त्यो आन्दोलनले जुन खालको एउटा धनजनको क्षति भयो, अरबौँको धनको क्षति भयो, जन केही कुरा गर्ने हो भने 72 जनाभन्दा बढी चाहिँ सदात प्राप्त गरे, दर्जनौँ सयौँ चाहिँ घाइते अझै छँदैछ, उपचारार्थ अवस्थामा छ, कोही चाहिँ आँखा नदेख्ने, कोही खुट्टा नलाग्ने, जिन्दगी नै चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ लाचार जिन्दगी जिउने बाध्यता स्थितिमा छ। के छ तपाईँको विश्लेषण, के छ, के हो, के खास वास्तवमा उपलब्धि खास नभएकै हो त?
एउटा पवित्र उद्देश्यका साथ जेन जि आन्दोलन 23 गते सुरु भएको थियो, जसको दुईटा मात्रै उद्देश्य थियो। एउटा तपाईँको यस देशबाट भ्रष्टाचार उन्मूलन गर र सामाजिक न्यायसहितको प्रजातान्त्रिक प्रणालीलाई स्थापित गर। मात्रै यो दुईटा मुद्दा लिएर जेन जि आन्दोलन 23 गते सुरु भएको थियो। त्यो आन्दोलनमा अब खास गरी जुन धनजनको क्षति त्यस दिन भयो त्यसको आक्रोश 24 गते दोहोरियो र इतिहासमा नहुनुपर्ने घटना 24 गते भयो र नेपालको एउटा चाहिँ तपाईँको सर्वोच्च अदालत र सिंहदरबार जस्तो एउटा त्यो घर मात्र होइन, नेपालको एउटा ऐतिहासिक विरासत लगायतका भौतिक संरचनाहरू जुन ढङ्गले क्षति भए, मानवीय क्षति जुन भयो,
पुरातात्विक एउटा ठाउँ नै नष्ट खरानी भयो।
नष्ट खरानी भयो, त्यो चाहिँ इतिहासको दुखान्त दिन थियो। त्यसले जुन खालको एउटा चाहिँ माग उठाएको थियो, परिवर्तनको जुन माग उठाएको थियो, त्यो चाहिँ हात्ती आयो हात्ती आयो फुस्सै भयो।
त हेर्नुहोस् त, फेरि पनि अब केपी ओलीलाई, अब तपाईँ बोल्दै गर्दा गर्दा केपी ओलीलाई सत्ताबाट हटाइयो, तर फेरि पनि प्रधानमन्त्री बन्ने सपना देखेर फेरि यो एमालेको महाधिवेशनबाट भारी मतले फेरि पनि अध्यक्ष पुनः उहाँ नै बन्नुभयो।
र त एमालेको आन्तरिक जीवनमा उहाँका कार्यकर्ताहरूले जुन मूल्याङ्कन गरेर उहाँलाई चाहिँ अब मत दिए, यस विषयमा अब
त्यो मूल्याङ्कन सही मूल्याङ्कन हो या अब कतिले भन्छन्
खासै हामीले टिप्पणी गरिरहनु त जरुरी होइन, तर पनि त्यो
त्यो मिथ्यक मूल्याङ्कन हो, सही मूल्याङ्कन भएन गरेन भन्ने खालको पनि भइरहेछ ग्राउन्डमा।
ग्राउन्ड सिर्जना कसले गर्यो त? जेन जि आन्दोलनपछि बन्ने जुन सरकार बन्यो सुशीला कार्कीको नेतृत्वमा, त्यो ग्राउन्ड सिर्जना केपी ओलीका लागि त्यो ग्राउन्ड सिर्जना गरिदिने त मलाई लाग्छ वर्तमान सरकारै हो नि त दोषी त। यदि तपाईँलाई कुनै पनि सत्ता त्यत्रो विद्रोहद्वारा परिवर्तन भइसकेपछि बेलैमा त्यो पुरानो तपाईँलाई सत्तामा रहेका शक्तिहरूलाई नियन्त्रण गरिदिएको भए र यो एउटा चाहिँ तपाईँको ठिक ट्र्याकमा यो मुलुकलाई लगिदिएको भए त्यो त सम्भवै थिएन।
त्यो भन्न त भन्थिन्, बाबैले चलाएको भन्दा आमैले चलाएको राम्रो हुन्छ, आमाले किनकि बालबच्चा स्याहार सुसार गर्ने, घर चलाउने एकदम त्यसमा होइन सिन्सियरली चलाउँछन्, हरेक कुरामा ध्यान दिन्छन्, त्यही भएर आमाले चलायो भने राम्रो हुन्छ भनेर आमालाई दिएको, आमाले दिएपछि झन् लथालिङ्ग भताभुङ्ग भयो।
त्यसको ग्राउन्ड त उसैले तयार गरिदियो। त्यो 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 जुन परिवर्तनको चाहना जेन जी आन्दोलनपछि जेन जी आन्दोलनमा जुन मुखरित भएको थियो त्यो पुरा गर्ने ल्यागत सुशीला कार्कीसँग रहेनछ भन्नु पर्यो।
के हो यो यस्तो? त्यो त भन्नुभएको थियो, चाह्यो भने यहाँ 5जनाले रोक्छ यहाँको भ्रष्टाचार व्यतिथि भनेको।
यसरी बुझ्दा हुन्छ। त्यो
खोइ उहाँको आफै स्वयं प्रधानमन्त्री हुँदा पनि उहाँकै इच्छाअनुसार उहाँले नै रोजेको
इच्छा शक्ति उहाँसँग नि छैन।
गृहमन्त्रीदेखि लिएर सारा सबै मन्त्रीहरू उहाँकै अनुसार बन्दा पनि केही त भएन।
र एउटा कुरो फेरि यस्तो पनि छ नि त, अहिले दलीय हिसाबले पनि उहाँ हिजो विगत, उहाँको विगत पनि थोरै हेर्नुपर्छ नि त। उहाँ को हो, कसरी त्यहाँ पुग्नु हो, उहाँको पछाडिको राजनीतिक पृष्ठभूमि के हो, विरासत के हो, होइन, उहाँको पारिवारिक पृष्ठभूमि के हो, उहाँ आफै के हो, यो सबै विश्लेषण गर्दा उहाँबाट योभन्दा थप आशा गरेर ठाउँै रहँदैन।
भनेपछि कुनै पनि नेतृत्वको ब्याकग्राउन्ड चाहिँ महत्त्वपूर्ण रहेछ होइन? कुन ब्याकग्राउन्डबाट, कुन चाहिँ पृष्ठभूमिबाट आयो, उसले गर्ने चाहिँ नेतृत्व, उसले गर्ने कार्य क्षमता लगायत उसले गरेको कामको नतिजा पनि हामीले खास आश नगर्दा नहुने रहेछ नि त।
महत्त्वपूर्ण पृष्ठभूमि
उसको ब्याकग्राउन्ड
लगभग उसको ब्याकग्राउन्डले त्यही बताउँछ। सुशीलाजीको प्रधान आदरणीय हाम्रो सम्मानीय प्रधानमन्त्रीको ब्याकग्राउन्ड हेर्नु भने, उहाँको पृष्ठभूमि हेर्नुभयो भने, होइन, हिजो उहाँ कसको सिफारिसमा प्रधान न्यायाधीश बन्नुभयो, 46 सालको आन्दोलन को बेला उहाँ के मार्फत जेलमा बस्नु भएको थियो, उहाँ कुन पृष्ठभूमि उहाँको, यी सबै तपाईँको केलाएर हेर्ने हो भने राष्ट्रपतिले उपयुक्त पात्र छानेर उहाँलाई बनाइदिएको हो नि।
सिफारिस भनिन्छ, केपी ओलीकै सिफारिसमा प्रधानमन्त्री
जेनजीहरू त भुल भुलैयामा परेर सिफारिस गरे हो। होइन, केपी ओलीको सिफारिस सुशीला कार्की भनेर थिएन। यो चाहिँ केपी ओलीले जे बोल्नु भएको छ,
प्रचण्डजीले भन्नुभएको छ केपी ओलीकै सिफारिसमा प्रधानमन्त्री बन्या हो।
होइन, केपी ओलीले संविधान सम्मत निकास खोज भनेर सिफारिस गरेको थियो। यो त्यति चाहिँ कुरा केपी ओलीले झुट बोलेको होइन।
अब भनेपछि आमासँग, हजुरआमासँग केही आश गर्नु बेकार छ। अब यो देश भ्रष्टाचारीलाई होइन, करप्सन जुन जेनजीको जुन म्यान्डेट लिएर आउनुभयो, भ्रष्टाचारलाई चाहिँ पुरै निर्मूल पार्ने, भ्रष्टाचार रहित सुशासन देश, समृद्ध देश बनाउने जुन किसिमको नारा थियो जेनजीको चाहिँ त्यो मागहरू एजेन्डाहरू त त्यो त 1% पनि पुरा नहुने भयो।
मलाई त त्यस्तै लाग्छ। न उहाँले भ्रष्टाचारीलाई नियन्त्रण गर्न सक्नुहुन्छ, त्यो त कसरी हुन्छ, उहाँले केही गर्नै सक्नुहुन्न।
केपी बाले यस्तो भनेर देखाउँदै थियो, त्यस्तै हो।
त्यस्तै हो।
जेनजीहरूले छानेको प्रधानमन्त्री यस्तो भनेर
होइन, कतिपय विषय केपी ओलीले मजाकमै भनेको पनि कतिपय विषयहरू सत्य लाग्छ।
औँला पनि त्यस्तै बाङ्गो खालको छ होइन बुढोको, यस्तो गरेर बुढो मान्छेले यस्तो गरिदिएपछि त अनि झन् होइन
त्यसैले मलाई लाग्छ न उहाँ तोकिएको समयमा उहाँले निर्वाचन गराउन सक्नुहुन्छ है, न हिजो जेन जी आन्दोलनले उठाइरहेको 23 गते, खास गरी 23 गते जुन मुद्दा जेनजीहरूले जेन जी आन्दोलनमा उठेको थियो है, 24 गतेको त कुरै छोड्यो, त्यो अब 23को रियाक्सन हो त्यो, केही केही घुसपेट पनि
मुद्दा घुसपेट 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 घुसपेट
भयो र त्यो मुद्दा आमैबाट आमै नै भन्नु पर्यो, अब सम्भव देखिनँ मैले चाहिँ, किनभने र फागुन 21 गते चुनाव हुने सम्भावना पनि म चाहिँ देख्दिनँ।
आमैबाट सम्भव छैन, सम्भावना छैन। भनेपछि यो
र जसलाई उनले जेठो छोरो है, जेठो छोरो मानेको छ, उहाँको हिजो साडी अस्ति एउटा कान्तिपुरमा अन्तर्वार्ता यहाँले कति सुन्नुभयो सुन्नु भएन।
जेठो छोरो मानेका छन्, त्यो चाहिँ म हेरेको छुइनँ,
अब त्यो संसद पुनर्स्थापना केपीजीको मागतिर उहाँ पुग्नु भएको छ सुदन गुरुङ है, संसद पुनर्स्थापना गरेर यो संविधान संशोधन गरेर अनि सहमति अनुसार चुनाव गरौँ, 21 गते चुनाव गर्न म दिन्न अथवा हुन दिँदैन भनेर उहाँले भन्नुभयो, उहाँको जेठो छोराले।
ढल्किसक्यो। ए पुनर्स्थापना, ओहो भनेपछि सक्यो। जेठा छोराले नै चुनाव हुन नदिएपछि अब अरू माइला साइला कान्छा छोरा, तपाईँले भने जस्तो 13 प्रकारको जेन्जीहरू छन्।
त्यो भनिसकेपछि अनि महिला साइलाले भनेर के हुन्छ, जेनजीहरू छन् त्यहाँ, उहाँ जेठो जेन्जीले भनिसकेपछि
अब पहिलो जेठो प्रकारको जेन्जीले अब नदिएपछि त सक्यो।
स्वयं हाम्रो सम्मानीय प्रधानमन्त्रीको जेठो छोरो, उहाँले मेरो जेठो छोरो भन्नुभएको छ होइन, उहाँको जेठो छोरो कतापट्टिको थाहा छैन, कुन सौतापट्टिको हो कि मानेको हो थाहा छैन,
जेठो छोरो भन्नुभएको छ, जेठो छोरो। अब एकैचोटि अनि छोराले अब चाहिँ प्रधानमन्त्री बनाइदिन् बुढेसकालमा आमैलाई
बनाइदियो बुढेसकालमा।
अब उहाँले भनेको नमान्नु पनि भएन, सोचेकै सपना कल्पना नगरेको थिए।
सोचेकै थिएन, सपनै कल्पनै गरेका थिएन एकैचोटि प्रधानमन्त्री बनाउँदा त होइन।
अनि अब उहाँको जेठो छोराले हिसाडी अस्तिकै अन्तर्वार्तामा तपाईँलाई बकाइदा भनिसक्नुभयो, अब सबै दल मिलेर संसद पुनर्स्थापना गरौँ, सर्वपक्षीय नागरिक सरकार बनाउँ र
फेरि पुरानाकै जस्तो पुरानै तरिकाले भ्रष्टाचार गरौँ, पुरानै तरिकाको बेतिथि
चुनावमा जाउँ। चुनावमा जाउँ भनेपछि भन्ने कुरा आइसकेपछि त अब 21 गतेको चुनाव त टरो नम्बर एक।
टरो
दोस्रो कुरा विभिन्न सञ्चार माध्यममा अब कति सत्य हो त्यो त अब कसरी जान्ने र कमिसनको कुरा त त्यत्तिकै आइरहेछ त, आइरहेछ विद्युतको त्यो उसमा कुलमानजीको त्यो आइ नै रहेछ।
कमिसन आइरहेछ
अर्को रामेश्वर खनालले त खै के लिजमा दिँदाखेरि यो कुरा कमिसनै कुरा, त्यही त परम्परा त्यही त दोहोरिरहेछ हिजोकै।
हो। यहीँ त अलिकति अहिले यति बेला कुलमान घिसिङ पनि एउटा नयाँ शक्तिमा उदाएको पात्र हो। हुन त उनले भनेका छन् उज्यालो पार्टी मेरो होइन, म त्यसमा संलग्न छैन पनि भन्नुहुन्छ। फेरि उहाँलाई नै देखाइँदैछ क्या, उज्यालो पार्टीको भविष्यको चाहिँ प्रधानमन्त्री उहाँ नै हो भनेर फेरि उनका उज्यालो पार्टीका कार्यकर्ताहरूले भनिरहेका छन्। र यतातिर हर्क साम्पाङ र कुलमान घिसिङको टकराव परिरहेको छ। हर्क साम्पाङले भन्ने गरेका छन् एमसिसीको मतियार हो भनेर चाहिँ उनले चाहिँ बारम्बार बारम्बार भनिरहेका छन्। के लाग्छ तपाईँलाई, एमसिसीको मतियारै हो नि त?
एमसिसी मात्र होइन, मलाई लाग्छ कुलमानजी एउटा कुशल व्यवस्थापक चाहिँ हो। एउटा तपाईँलाई एउटा संस्थाको व्यवस्थापक म्यानेजर होइन, म्यानेजिङ डाइरेक्टर हुनु र नेपालको समग्र राजनीतिलाई तपाईँलाई डोर्याउनु फरक बाटो हो।
फरक पाटो हो। भनेपछि हर्क साम्पाङले लागेको जुन उहाँलाई आरोप लागिरहेको छ।
अब मलाई जहाँसम्म लाग्छ यो फरक पाटो हो, थोरै म भनिसकौँ। अब सरसर्ती हेर्दा कुलमानजीबाट होइन, यो बिचमा हामीले पनि वैकल्पिक पार्टी बनाउनुपर्छ भनेर अलिकति थोरै एक्सर्साइज गऱ्यौँ होइन। म लगायत केही साथीहरूले वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने भनेर थोरै हामीले पनि गऱ्यौँ।
अच्छा सुनाउनुहोस् न, गुड न्युज के छ?
त्यसमा थोरै अब उहाँसँग मैले प्रत्यक्ष त भेटेँ कुलमानजीसँग, तर उहाँका वरिपरिका मान्छे या जसले वार्ता गरे उहाँबाट पनि त्यो कुशलता चाहिँ राजनीतिक कुशलता, राजनीतिक कौशलता, नेतृत्वदायी क्षमता चाहिँ त्यस्तो खासै
छैन,
छैन भनेर भन्छन्। तर मसँग त्यस्तो प्रत्यक्ष तपाईँको गफगाफ भएको होइन। जहाँसम्म कुलमानजीको च्याप्टरमा यहाँभन्दा बेसी मैले भन्नुपर्ने छैन, किनभने उहाँ एउटा कुशल व्यवस्थापक चाहिँ होला, कुशल राजनीतिज्ञ हुन चाहिँ अब उहाँ होइन।
तर कुशल राजनीतिज्ञ हुन सक्दैन, होइन होइन।
अब भोलि उहाँले प्रमाणित गरेर देखाउनु होला, सिक्नु होला। उहाँ भर्खर सिक्न मन्त्री भएर जानुभएको छ, अहिलेको गतिविधिले खासै त्यस्तो देखिँदैन।
र अहिलेको उहाँको गतिविधिले त्यही त हर्क साम्पाङले बारम्बार भन्ने गर्छन् उहाँलाई।
जहाँसम्म अब हर्क साम्पाङको कुरा छ, ऊ त जमिनबाट उठेको मान्छे, ऊ जमिनबाट उठेको मान्छे हुन् है।
त्यो त कस्तो अनौठो अनौठो खालको, अचम्म खालको, ज्याद्रो खालको, एकदम
ज्याद्रो र म भन्दैछु नि त, उहाँ जमिनबाट माटोबाट उठेको मान्छे हो।
अनौठो अचम्म प्रकारको
उहाँको माटै चाहिँ तपाईँको के अरे चुनाव चिन्ह छ। र उहाँप्रति जसरी अहिले तपाईँको एक खालको मान्छेहरूको आकर्षण देख्छु, म देख्छु, देखिराखेको छ त होइन।
आकर्षण छ।
न उहाँले चाहिँ मासु भात खुवाउनु परेको छ, न चाहिँ गाडी पठाउनु परेको छ होइन, न भाडा दिनु परेको छ।
छैन छैन छैन।
जुन आकर्षण उहाँप्रति मान्छेहरूको देख्छु पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, काठमाडौँ भ्यालीभित्रै पनि उहाँको अस्तिको आमसभा देखियो। उहाँले पनि थाम्न चाहिँ थाम्नुहुन्छ थाम्नुहुन्न म भन्न सक्दिनँ, किनभने उहाँका पनि कार्यशैलीका त्रुटिहरू छन्, केही स्वभावजन्य कमजोरीहरू देख्छु म। यो कारणले उहाँले पार्टी थाम्नुहुन्छ कि थाम्नुहुन्न, यो आएको जमातलाई उहाँले ठिक ढङ्गले व्यवस्थापन गरेर अगाडि लान सक्नुभयो
भर्खरै उपाध्यक्ष उहाँको राजकुमार लामा तामाङलाई कारवाही भयो, त्यो यहाँलाई थाहा छ?
भने त्यो थाहा छ। नैतिक रूपमा उहाँले जे गर्नुभएको छ त्यो ठिक छ है,
फेरि भोलिपल्टै कारवाही निलम्बन पनि गरिहाल्नु हो।
हो ठिक छ। उहाँ अदालतबाट अपराधी ठहर नहुन्जेलसम्म या सफाइ नपाउन्जेल, त्यो मुद्दाबाट मुक्त नपाउन्जेलसम्म उहाँले निलम्बन गर्नुभयो। त्यो एउटा सकारात्मक र नैतिक प्रश्न पनि हो। त्यो नैतिकवान त्यसो गर्दा पार्टी अनुशासित पनि हुन्छ, नैतिकवान पनि देखिन्छ। तर
एक्सन ओरिएन्टेड देखियो, जस्तो अन्य पार्टीहरूले चाहिँ बचाउ गर्ने प्रतिशोधको लागि हाम्रो पार्टीलाई गिराउनलाई गर्यो भनेर आलचाल गर्ने खालको अथवा त्यो आफ्नो कार्यकर्तालाई
त्यो उहाँले देखाउनु भएन, त्यो नैतिकताभित्रै पर्ने कुरा हो,
तर हर्क साम्पाङले त्यस्तो गरेको देखिएन।
राजनीतिक नैतिकताभित्रै पर्ने कुरा हुन्थे होइन। तर मैले अघि फेरि दोहोऱ्याएँ, उहाँको स्वभावजन्य कमजोरीले गर्दा केही उहाँका स्वभावहरू छन्, मान्छेको स्वभाव बदल्न सकिन्न। उहाँले आफूलाई कलेक्टिभ लिडरसिपमा ढाल्नुभयो भने शैक्षिक व्यक्ति भन्दा पनि होइन, हर्क साम्पाङ एकजना भन्दा पनि उहाँले कलेक्टिभ लिडरसिप, मैले फेरि दोहोऱ्याएँ, सामूहिक नेतृत्व प्रणालीमा जानुभयो र चाहिँ सबै खालेलाई समेट्दै जानुभयो भने उहाँको जुन जुन
व्यक्तिगत स्वभावको आचरणको कुरामा अलिकति चाहिँ हेरफेर गर्नु पर्यो, अलिकति त्यसलाई लचकता अपनाउनु पर्यो भन्ने कुरा हो।
सुधार्नु पर्यो, लचकता अपनाएर जानुभयो भने राम्रै सम्भावना देखिन्छ अहिलेको है, अहिले।
तर यो बारेमा मैले तपाईँको विगत 6 महिनाभन्दा अगाडिदेखि एकदम यो हर्क साम्पाङको स्वभावको बारेमा र उहाँलाई धेरैले घमण्डी भन्छन्, ठेटोरो भन्छन्, अकडा भन्छन् होइन, घामट पनि भन्छन्। यसको सम्बन्धमा मैले निकै चाहिँ धेरैजनासँग बहस गरेँ, प्रश्न पनि गरेँ र पछिल्लो समयमा एउटा कुशल पत्रकार, एउटा त्यो प्रभावशाली पत्रकार पनि हो जीवन विष्ट, अलिकति दृष्टि उहाँको कमजोर छ र उहाँसँग मैले लास्ट टाइम मैले इन्टरभ्यू लिएँ।
हजुर,
वास्तवमा बाहिर हर्क साम्पाङ जस्तो देखिन्छ भित्र त्यस्तो होइन। उहाँ त प्रेमले भरिएको मान्छे हो, उहाँले त जनावरलाई पन्छीलाई प्रेम गर्छ, बिरुवालाई प्रेम गर्छ, त्यस्तो मान्छे कसरी घमण्डी हुन सक्छ? तर उहाँलाई यहाँको राजनीतिक दलहरूले विरोधीहरूले त्यस्तो बनायो, त्यो विरोधीहरूको अगाडि त्यो एउटा सामना गरेको त्यो चाहिँ एउटा त्यो खालको उहाँले चाहिँ त्यो देखाउनै पर्ने भएको कारणले मात्रै त्यस्तो देखिएको, तर वास्तवमा त्यस्तो छैन भित्र भनेर भन्नु।
मेरो त मैले भने त म त मेरो जम्मा दुईचोटि भेटघाट भएको छ हर्कजीसँग। उहाँ एक दिन आदरणीय हाम्रो बाबुराम भट्टराईलाई लिएर म धरान नगरपालिका मेरै त्यो उसमा हामीले भेटघाट गराएको थियौँ, मैले पहल कदमी लिएर हर्कजीसँग। दोस्रोचोटि पनि धरानमै मेरो भेट भएको, एउटा आत्मीय कुराकानी बाहेक छोटो समयमा के कुरा हुन्थ्यो र व्यक्तिगत स्वभाव सबै मैले त अब त बुझेको छुइनँ, तर बाहिर यसो सरसर हेर्दा होइन म अलिक एकल काटे प्रवृत्ति हो कि हो कि हो कि हो कि त्यस्तो देखिन्छ।
एकल काँटे खालको अलिकति मैयो भन्ने खालको त्यस्तो देखिन्छ, देखिँदो रहेछ। अनि
र मैले यही कुरा तपाईँलाई त्यसलाई चाहिँ उहाँले कलेक्टिभ लिडरसिपमा ढाल्नु हो भने सामूहिक नेतृत्व, राजनीतिक पार्टी भने त सामूहिक नेतृत्वमै चलाउनुपर्छ क्या होइन।
सबैको विचारलाई समेट्ने ढङ्गले
सबैको विचारलाई समेटेर नेताले सबैको विचारलाई समेटेर नेतृत्व कला होइन, कहिले अलिकति तन्किनु पनि पर्ने, छिन्नु चाहिँ भएन, कहिले खुम्चिनु पनि पर्छ, तन्केर छिन्नु चाहिँ भएन, फेरि चुडिनु भएन।
कहिले खुम्चिनु पर्छ होइन, चुडिनु भएन।
कतिसम्म त लचक जाने भन्ने एउटा हुन्छ होइन, कतिसम्म कठोर बन्ने, कति नियन्त्रण गर्ने भन्ने यी सबै विषयमा हुन त अब भर्खर पार्टी सुरुवात गर्नुभएको छ उहाँले, क्रमशः त्यो हुँदै जाला, सिक्दै जानु होला। अझै स्वतन्त्र एक्सर्साइज गरेर आएको मान्छे
किनकि उहाँ स्वतन्त्र ढङ्गले एक्सर्साइज गरेर आउनुभयो होइन। अब साङ्गठनिक हिसाबले उहाँको त पार्टी दर्ता भएको त 3 महिना पनि भएको छैन,
3 महिना भएको छ, अब हेर्नुपर्छ केही समय।
अनि त्यो उहाँको भनाइ, उहाँहरूको जस्तो पछिल्लो समयमा जीवन विष्ट किनकि नितान्त फरक समुदायको, उहाँ आर्यन समुदायको हुनुहुन्छ, खसारिएको।
हजुर
तर उहाँसँग चाहिँ मैले एकदम निकै भास्टली मैले लगभग 1 घन्टा जति उहाँसँग चाहिँ अन्तर्वार्ता गरेँ र उहाँले चाहिँ सबै कुराहरू भन्नुभयो। हिजो जति बेला उहाँ स्वतन्त्र रूपमा सङ्घर्ष गर्थ्यो त्यति बेलादेखि उहाँको चाहिँ मैले भिडियो गर्दै रिपोर्टिङ गर्दै आएको, तर यो मान्छेलाई मैले चिनेको छु, त्यही भएर म पार्टीमा आएको भनेर अहिले केन्द्रीय सदस्यमा पनि हुनुहुन्छ।
हजुर,
र उहाँले एउटा कुरा के पनि भन्नुभयो भने जसले हर्क साम्पाङलाई बेसरी रिस उठेर काट्छु भनेर आएको मान्छेले फुल दिएर जान्छ, त्यस्तो मान्छे हो हर्क साम्पाङ।
हुनसक्छ।
त्यो भित्री बाहिर रूपमा हेर्दा जस्तो देखिन्छ, भित्री रूपमा त्यस्तो छैन भनेर पनि भन्नु।
त्यही त मैले अघि नै भने, अब राजनीति हो है।
ठिक छ, यो पोजिटिभ कुरा भयो। अब तपाईँले पनि सल्लाह पनि दिइसक्नुभयो, के छ त तपाईँ भोलि यदि श्रम संस्कृति पार्टीबाट तपाईँलाई पनि आह्वान भयो भने ठिक छ, फेरि उहाँले त आह्वान पनि गरिहाल्नुहुन्छ, ल आउनु स्वागत छ पनि भन्नुहुन्छ।
यति बेला साँच्चै
फेरि स्वतन्त्र हुनुहुन्छ कि के छ अहिले तपाईँ दाजु?
लामो समयदेखि विगत 12 वर्ष भनौँ न, 12 वर्षदेखि हामीले वैकल्पिक राजनीति भनेर विभिन्न चरणमा विभिन्न तपाईँको पार्टीहरूसँग एकता, ध्रुवीकरण, के के मोर्चाबन्दी गर्दै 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 जाँदाखेरि आदरणीय बाबुराम भट्टराईकै नेतृत्वमा जाँदै गर्दा जेनजी मुभमेन्टभन्दा केही दिन अगाडि अब हामीले वैकल्पिक पार्टी निर्माण गर्न सकेनौँ, तपाईँको नेतृत्वमा वैकल्पिक शक्ति निर्माण भएन, तपाईँ चाहिँ अब यो पार्टीबाट अलग हुनुहोस् र एउटा चाहिँ सबै वैकल्पिक पार्टीहरूलाई एकता गरेर एउटा शक्तिशाली वैकल्पिक पार्टी निर्माण गर्नुहोस्, तपाईँहरू नेतृत्व को लिनुहुन्छ लिनुहोस्, म तपाईँहरूलाई निशर्त सहयोग गर्छु भनेर तपाईँ पार्टीको अध्यक्षबाट तपाईँ राजीनामा दिनुहोस्, हट्नुहोस् भनेर हामी केही साथीहरूले एउटा राजीनामा दिएका थियौँ बाबुरामजीको नयाँ शक्ति, तत्कालीन नयाँ शक्ति पार्टीमा। म निर्वाचित महाधिवेशनको निर्वाचित केन्द्रीय सचिव पनि हो। 5जना पदाधिकारी र अरू पार्टी सदस्य, केन्द्रीय सदस्यहरू लगायतले हामीले गरेका थियौँ। हाम्रो त्यो राजीनामालाई केन्द्रीय समितिमा छलफल पनि नगराई उहाँहरूले एउटा चाहिँ र पदाधिकारी बिचमा त्यो कुरालाई चाहिँ छलफल पनि नगराई, हामीलाई उनै नगराई उहाँहरूले राजीनामा स्वीकृत गरिदिनु भयो, होइन। हामीले विशुद्ध त्यो मागसहित ज्ञापन पत्र जस्तो राजीनामा हो त्यो, तर त्यही कारणले हामीलाई राजीनामा स्वीकृत गरिदियो। त्यस पछाडिमा हामी स्वतन्त्र भयौँ। केही साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो, म गइनँ, म चुप लाएर बसेँ। पुनः यो पार्टी, त्यो पार्टीलाई वैकल्पिक धारमै लानुपर्छ भनेर फेरि पनि एक्सर्साइज गरियो। सिँगै पार्टी वैकल्पिक धारमा जाओस्, खास गरी अहिले वैकल्पिक भनेर देखिएका हर्क, बालेन, होइन, विवेकशील साझा, नयाँ जे भए पनि अब चाहिँ जनतामा 10-12 लाख मत ल्याएको रवि लामिछाने, यो टिम सबै, कुलमान घिसिङ, यी सबै मिलेर एउटा शक्तिशाली वैकल्पिक पार्टी निर्माण हुने हामी लगायत मिलेर त्यो थियो। त्यो नगरिकन अब जनार्दनजीहरूसँग पार्टी एकता गरेर अब प्रगतिशील लोकतान्त्रिक पार्टी बनाउनु हो।
पार्टी बनाउनु बाबुराम भट्टराईले फेरि नयाँ अर्को
पार्टी बाबुरामजी आफू बस्नु भएन, हिजोको नयाँ शक्ति पार्टी र तपाईँलाई सुदन किराँती, के अरे जनार्दन शर्मा र राम कार्कीहरू प्रचण्डसँग छुट्टिएर आएको शक्ति चाहिँ तपाईँको के भयो भने दुईवटा पार्टी एकता गरे। अब यसले र मलाई पनि त्यो पार्टीको केन्द्रीय समितिमा राखेको छ।
ए तपाईँ पनि जे होस् कि तपाईँले बाबुराम भट्टराईसँग राजीनामा दिएर हिजो घुर्काएको मात्रै हो क्या तपाईँले?
सुन, त्यस्तो होइन, म विशुद्ध होइन, म विशुद्ध वैकल्पिक राजनीति अभियानमा म मिलेको छुइनँ।
त्यस्तो देखियो नि त, त्यस्तो फेरि बाबुराम भट्टराईसँगै मिल्नुभयो,
मलाई केन्द्रीय समितिमा राखिएको
राख्नु भएको छ सम्मानपूर्वक।
छ है, सम्मानपूर्वक उहाँहरूले मेरो मूल्याङ्कन गरेर केन्द्रीय समितिमा राख्नुभयो। त केन्द्रीय समितिमा बस्ने नबस्ने भन्ने स्वतः त मसँग छ नि त, उहाँहरूले मेरो मूल्याङ्कन गरेर राख्नुभयो र आम पब्लिकले यसलाई तपाईँको वैकल्पिक शक्ति मानेको छैन र यो पूर्व माओवादी बिचहरूको एकता भनेर पब्लिकमा त्यो मेसेज गएको छ।
राख्नु हो।
र हाम्रो स्पेस कहाँ हो, यो पार्टीको स्पेस कहाँ हो, म त्यो कुरा पनि खोज्दैछु।
भनेपछि तपाईँको लक्ष्य उद्देश्य अथवा तपाईँसँग सम्मिलित अहिले जति पनि सङ्गठित बन्नुहुँदैछ बाबुराम भट्टराई, जनार्दन शर्मा, सुदन किराँती लगायतका जति पनि शीर्ष एक बेला जे होस् उहाँहरू पनि एउटा प्रतिष्ठित हो नि त, एउटा मन्त्री भइसकेको प्रधानमन्त्री बाबुराम भट्टराई त पूर्व प्रधानमन्त्री पनि हो, अर्थमन्त्री पनि हो, होइन?
हो, सफल अर्थमन्त्री असफल प्रधानमन्त्री भन्छु म चाहिँ।
त्यसले गर्दाखेरि उहाँहरू जस्तो व्यक्तिले देशको लागि चाहिने व्यक्ति पनि हो, यो समाजको लागि चाहिने व्यक्ति पनि हो, उहाँहरूको योगदान अतुलनीय छ। त भनेपछि एउटा तपाईँहरूले चाहिँ सबैसँग सबै नयाँहरू अथवा नयाँ शक्ति, वैकल्पिक शक्तिहरूसँग गठबन्धन गरेर
गठबन्धन एउटै पार्टी एउटै बनाउँ भनेर हाम्रो, खास गरी मेरो भन्नु न व्यक्तिगत प्रस्ताव या हाम्रो प्रस्ताव त्यो थियो, तर त्यो सम्भव भएन।
पार्टी नै एउटै बनाउने तपाईँहरूको प्रस्ताव।
किनभने विवेकशील साझा त राष्ट्रसभासँग गएर मिल्यो, हर्कजीले यता पार्टी खोल्नुभयो, कुलमानजीको नाममा अर्को पार्टी खोल्यो र त्यो चाहिँ कस्तो भने हाम्रो पार्टी भनेर तत्कालीन नयाँ शक्ति पार्टी चाहिँ जनार्दनजीसँग माओवादीबाट निस्केका साथीहरूसँग
खोल्नु। मञ्च एकीकृत हुनुभयो अथवा युनाइट हुनुभयो।
युनाइट हुनुभयो। अब यो मैले भने नि त, म चाहिँ अहिले अध्ययनमा छु। यो हाम्रो स्पेस कहाँ छ त?
तपाईँ अहिले स्वतन्त्रै हो
स्वतन्त्र भनौँ भने अब केन्द्रीय समितिमा छु,
त, तपाईँलाई सम्मानपूर्वक राखिदिइसक्नुभयो,
सम्मानपूर्वक केन्द्रीय समितिमा राखिदिएको छ। म बैठकमा भाग पनि लिएँ पहिलो बैठकमा।
लिनुभयो, त अझै तपाईँ दुविधामा हुनुहुन्छ थोरै?
तर म दुविधामा चाहिँ म छैन। यो पार्टीको स्पेस कहाँ हो त्यो हेर्दैछु कि आफूलाई हामीले लेफ्ट अफ सेन्टर भन्यौँ, त्यो पार्टीले म लेफ्ट अफ सेन्टर हो भन्यो, वामपन्थी हुँ भन्यो, वामपन्थी हुँ भन्यो होइन।
वामपन्थी हो कि अथवा दक्षिणपन्थी हो कि वामपन्थी हो?
हिजो केन्द्रीय समितिको बैठक हिजो मात्र सकेर, अस्ति सकेर म हिजो राति काठमाडौँबाट आएँ। उसले आफूलाई लेफ्ट अफ सेन्टर भन्यो, वामपन्थ, लेफ्ट अफ सेन्टर है। लेफ्ट अफ सेन्टर मेरो हिसाबमा त लेफ्ट अफ सेन्टरको वैज्ञानिक सिद्धान्त भनौँ जे भनौँ, नेपालको मौलिकतामा एमाले बोकेको बहुदलीय जनवाद हो भन्छु म। लेफ्ट अफ सेन्टर साँच्चै कम्युनिस्ट अब भन्ने हो भने अभ्यास चाहिँ बरु विप्लवको पार्टीले गरिरहेको छ।
विप्लवले गरिरहेको छ।
सामूहिक खेती प्रणाली होइन, कार्यकर्ता पर आत्मनिर्भर उत्पादन, समतामूलक वितरण विप्लवको पार्टीले गरिरहेको छ। कम्युनिस्टहरूको प्रतिनिधित्व विप्लवले गर, लेफ्ट अफ सेन्टरको प्रतिनिधित्व बहुदलीय जनवादले गर्छ भन्ने मेरो मान्यता भयो है, मेरो बुझाइ भयो।
के छ विप्लवसँग बाबुराम भट्टराईको तालमेल के छ?
अब सुन्नु, अब हाम्रो कहाँ हो, म त्यही खोज्दैछु। लेफ्ट भोट त तपाईँको चाहिँ के अरे एमाले, माओवादी, विप्लव, जनमत त त्यहाँ छ नि त, जे जे भने पनि छ नि त, जति छ उनीहरूसँग छ।
छ छ छ।
अब यता राइटिस्ट या राइटिस्ट भन्नु भने काङ्ग्रेस छ, त्यहाँबाट अलिकति बिचको तपाईँलाई जो परिवर्तन विकल्प भनेर जो आएको छ त्यो राष्ट्रवाद देखिरहेको छ। यतातिर हर्कजीहरू आइरहेका छन् वैकल्पिक, आफूलाई वैकल्पिक स्थापित गर्न। भनेपछि यो पार्टीको चाहिँ कहाँनिर हो त, के हो त, म त खोज्दैछु है। अब यही सेरोफेरोमा अहिले म छलफलमा छु।
तपाईँहरू छलफल गरिरहनु भएको छ, अभ्यास भइरहेको छ, एक्सर्साइज भइरहेको छ।
म मेरो पङ्क्तिसँग छलफल गरिरहेको छु, एक्सर्साइज गरिरहेको छु। हाम्रो के हो साथी हो, वाम हो भने अब
प्रचण्डसँग के छ तालमेल?
प्रचण्डसँग हाम्रो ताल, अब त्यो के गर्छ पार्टीले?
तालमेल मिल्दैन।
अहिले
माओवादी त सक्यो त, माओवादी त कोल्याप्स हो त,
भएको पार्टीले माओवादी त विप्लव भइगयो नि त, माओवादी
होइन? त्यो त प्रचण्डले त कोल्याप्स गरेर सक्यो।
प्रचण्ड त सक्यो, प्रचण्डको त कुरै छैन।
के को लागि यस्तो गर्छ प्रचण्डले? कुर्सीकै लागि हो,
त्यो उहाँ सत्ताकै लागि हो, सत्ताको लागि आदेश पनि हो, आदेश पनि, आदेशको पालना गर्नु त हो प्रचण्डजी त, तपाईँलाई आदेश हो।
सत्ताकै लागि आदेश है। रिमोट कन्ट्रोल भन्नुहुन्थ्यो, आफै रिमोट कन्ट्रोल चल्ने, रिमोट कन्ट्रोलबाट
अहिले रिमोट कन्ट्रोल, आफै रिमोट कन्ट्रोल हो। उहाँ दक्षिणबाट उहाँलाई चाहिँ यसो यसो गर भन्दा आउँछ, उहाँ त्यही गर्नुहुन्छ।
भनेपछि उहाँ पनि रिमोट कन्ट्रोलबाटै चल्ने व्यक्ति हो।
प्रचण्डजी कस्तो भन्छ के भन्छ नि त्यो, जता
मल्खु उतै ढल्कु,
जता बच्चा के डम्बरू जुन तालमा बज्छ त्यही तालमा नाच्नुहुन्छ।
डम्बरको तालमा नाच्ने
नाच्ने मान्छेहरूसँग त अब के कुरा अपेक्षा छ र। तर पनि केही नेपाली जनता रणहुल्लोमा छन् त, छन्, दुविधामा छन्, कन्फ्युजमा छन्।
छन्, दुविधामा छन्, कन्फ्युजमा छन् जनताहरू, हो कि हो कि होइन कि हो कि बा हो कि बा हो कि बा ठिकै पो हो कि भन्ने खालको।
अब त्यो के हो कि होइन, के प्रचण्ड ठिकै हो कि होइन कि छन्। त्यसले गर्दाखेरि वाम भोटेहरू छरपष्ट छन्। त्यसमा हाम्रो भाग के हो, हाम्रो समर्थन कहाँ हो, हामी कुन लिङ्ग, अब त साँच्चै भने हामी कुन लिङ्ग हो क्या,
हो, त्यो कुरा तपाईँहरू आफूलाई
त्यो म आफू र मेरो केही नजिकका साथीहरू छ, म यो बहसमा छु।
ओके। दर्शकवृन्द, हामीले छलफल गऱ्यौँ अहिले राजनीतिक समसामयिक विषयवस्तुमा। दाईको राजनीतिक इतिहास निकै लामो छ। प्रचण्डदेखि लिएर बाबुराम भट्टराई जस्ता एकदमै दिग्गज व्यक्तिहरूसँग सङ्गत गरेका, सहकार्य गरेर राजनीति गरेर आउनुभएको भरत दाहाल र आज कुनै पनि स्थानमा बसेर जिम्मेवारी लिन सक्ने, नेतृत्व गर्न सक्ने एउटा कुशल व्यक्तित्व, एउटा सक्षम व्यक्तित्व हुनुहुन्छ। कुराकानी गऱ्यौँ, यहाँसँग कुराकानी गरेर खुसी पनि लाग्यो दाइ, होइन? हाम्रो कुराकानी भइरहोस्। अहिले भन्ने म यो समयको पाबन्दीलाई ख्यालमा राखेर यो कुराकानीको बिट मार्न चाहन्छु। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा देशले निकास पाओस्। अब लामो समय केपी ओलीदेखि बाबुरामजीसम्म सबै शीर्षस्थ नेतृत्वसँग सँगै बसेर काम गर्ने अवसर प्रशस्त पाइयो र सबैको गतिविधि नजिकबाट निहालियो भने तुलनात्मक रूपमा वैचारिक हिसाबले र शुद्धताको हिसाबले अरू नेतृत्वभन्दा बाबुराम भट्टराई केही हुटुटी भए मान्छे हो। उहाँ इमान्दार पनि हो, उहाँ सक्षम पनि हो, दाग नलागेको व्यक्ति पनि हो, विचार दिन सक्ने व्यक्ति पनि हो, तर उहाँमा व्यवहारिक कमजोरीहरू थुप्रै छन्।
दाग नलागेको व्यक्ति पनि हो, दाग नलागेको हो। प्रचण्ड जस्तो अलिक गेम खेल्न सकेन।
त्यो विचारलाई कार्यान्वयन गर्ने कुरामा होइन, कार्यदिशामा ढाल्ने कुरामा उहाँ असफल हुनुभयो। मैले यति उहाँलाई सुझाव
सुझाव दिनु।